Dikshant Movies Creation Private Limited.
कुकुर आएर यस्तो गराइदिएछ, के गर्ने? बल्ल बल्ल रोपेको, अब त केही होला कि भनौँ। अब यस्तो छ पारा, मोबाइल पनि थिचेर कता कता सबै उक्काएर मरेछ कि बानले त कम्ता रिस उठ्दैन नि मलाई। यो पाल्नेहरूले ढङ्गले पाल्नु नि, बाँधेर थुपुक्क आफ्नो घर राखेर यस्तो गरेर अर्काले लगाएको खेती नै पुरै ऊ हुने गरेर।
ए भाइ,
हजुर बा,
होइन के गर्नलाई?
देख्नुहुन्न र के आँखा देख्नु छोड्नुभयो?
होइन आँखाले पनि छोड्ने हो त। अनि यो जग्गामा के रोप्नु लाया, के गर्न लाया?
कसले फोन गरौँ बा एकछिन यहाँ बस्न।
कसले गर्यो फोन?
हेलो, ए ल ल म भरे भोलि कुरा गर्छु ल।
छोरी कसैको फोन गर्नु पर्दैन। तातो सारा दुनियाँ फोन आएको छ।
ए बुहारीलाई छोरी भनेको छ, छोरीलाई बुहारी भनेको छ, यो पागल भएर
बुहारी बुहारी भने छोरी भने बुहारी नै हो, छोरी नै हो। अनि बुहारी यो तिमीले के गरे यहाँ? हँ, कस्तो आयो फुटेको छ नि?
आँखा फुटे खान्छ। काउली रोपेको
तिम्रो बाउको सम्पत्ति हो यो, यहाँ सधैँभरि लगाएर खानलाई?
ससुराको सम्पत्ति हो।
तिम्रो बाउको दाइजो हो,
अस्ति नै लगा भने होइन?
लगाएर तिमीलाई एक दुई छाक खानलाई पो लगाऊ, उता छ टिपेर लैजाऊ भनेर त यो बारी मासेर खनेर बोट बिरुवा लगाउनलाई
ए यहाँ केही नि थिएन, के को बारी मास्ने हो र? यहाँ केही भएको भए पो बारी मासिने हो। यहाँ केही नि नभएको ठाउँमा कस्तो बारी मासिन्छ र? नहुने कुरा
केही पनि नभएको ठाउँमा केही गर्ने नि होइन बुहारी। तिम्रा बाउको दाइजो पनि होइन, तिमीले पाउने पनि होइन।
धेरै नकराउनु के बा, किन बौलाउनु भयो, के भयो?
यदि खानै पर्छ भने ल ठिक छ, एक दुई छाक खाऊ टिपेर पो भने त आएर गम गम खन्नुलाई तिम्रो बाउको दाइजो तिम्रो बाउले दिएको हो, पर्दैन यहाँ खन्नुलाई, खन्नु नि पर्दैन, रोप्नु नि पर्दैन।
आज ज्यान खाने पैसा भन क्या। अनि किन अस्ति लगा भनेको त नि, अब यत्र बेर्ना लिएर आएको छु, अब कहाँ लगाउनु त मैले? अनि नचाहिने कुरा नगर्नु है बा।
जहाँसुकै लगाऊ, कहाँबाट ल्याएको हो, के गरे हो, त्यो बेर्ना सेर्ना थाहा छैन। यहाँ बाली लगाएर बुहारी तिमीले खान पाउँदैन।
किन नपाउने र कि बुहारी होइनस् भन्नु, कहिले लगा भन्ने कहिले नलगा भन्ने।
बुहारी भएर बुहारीको थन्कामा बुहारीको मान्यता बस्नु पऱ्यो नि।
के मान्यतामा बसिन, के गरेर मैले
एउटा बोल्नु जाने छैन, घरमा के समस्या छ भनेर सल्लाह गर्नु जाने छैन।
के सल्लाह गर्ने हो र छुट्टेर बसेको बुहारीले?
तिम्रो आफ्नो आफ्नो मर्जीले आफ्नो मजाले मात्रै गरेर हुन्छ?
छोरी भए पुग्छ मलाई, बुहारी चाहिँ अब चाहिन्न भनेर छुट्याइदिएको, मैले के सल्लाह गर्न पर्यो? मैले केही सल्लाह गर्न पर्दैन।
पर्दैन पर्दैन, त्यहाँ रोप्ने नि होइन, जाऊ निस्केर।
त्यसो भए मैले यो मेरो यो काउलीको बेर्ना र मैले यो खनेको ज्याला ल्याऊ, म जान्छु।
ए त्यो बिहा के काउलीको बेर्ना खनेको ज्याला दिन्छु भनेर मैले कबल गरेको छु?
कबल नगरे नि त पहिला लगाइ भन्ने, अब दिन्न भन्ने गर्नेले त दिन पर्यो त।
पर्दैन, दिँदा पनि दिन्न, लाउनु पनि पर्दैन। तिम्रो अब सम्पत्ति पनि होइन, तिम्रो अब दाइजो पनि होइन।
हुन्न,
तिमी यहाँ आँखा गाडेर काम गर्नु नि पर्दैन, थाहा छ?
तिम ल्याउनु न त पैसा ल्याउनु, यो काउलीको बेर्नाको र यति खनेको पैसा ल्याउनु कि मलाई 500 रुपियाँ ल्याउनु।
ए काउलीको बेर ल्याउँछु, त्यहाँ माथि खनेर लगाउँछु भनेर मसँग भनेको थियो।
ए अस्ति आफैले लगा भनेको होइन भनेको के बा?
लगा भने होइन, एक दुई छाक चाहिँ खाऊ टिपेर भने हो।
कसरी खाने हो र? फलेकै छैन के तपाईँले लाउनु भएको र यहाँ टिपेर खानलाई?
वा देखेन यी, ल हेर यहाँ, यो के हो? यो आँखा छैन तिम्रो? ल हेर यहाँ,
त्यो मुला हो, त्यो काउली थोडी हो।
ए यो मुलाका साग टिपेर एक दुई छाक चाहिँ खा भने हो। तिमीलाई सधैँ लगाएर खा भनेर त भनेको छैन मैले।
कस्तो पागल गराएको कि यो बौला बुढो, दिमाग फुस्केको जस्तो।
पागल होइन, खुर्को निस्केछौ तातो न छारो। अहिले काउली रोपेको पैसा नै खनेको ज्याला अरे।
अर्काले अनि लगा भनेर अर्काले बिउ किनेर ल्याएर यत्रो समय खर्चेर मेहनत गरेर खनखान पारेर यत्रो बिरुवा रोपेपछि अनि तपाईँले दिन्न होइन भन्न शर्म लाउँदैन अलिकति?
यहाँ आँखा गाडेर लोभ गर्नु पर्दैन,
लोभ गरे होइन, लगा भनेको ठाउँमा लगाएको हो कि चोरेर लगाए जस्तो गर्नुहुन्छ?
अर्का सम्पत्ति यहाँ लगाउनु नि पर्दैन, हेर्नु नि पर्दैन। यो तिम्रो काउलीको बिरुवा उखालेर कान मात्रै लिएर जाऊ,
किन अस्ति लगा भन्नुभयो त नि? ल भन्नु त।
टिपेर चाहिँ खा भनेको मैले। उफ उफ यहाँ छ,
ए भगवान्, यो तोरी हो, यो के बुढो तोरी रे, यो मुला रे, मैले खाँदै खान्न त, यो खा भनेर के गर्ने हो? मैले त यहाँ खाली ठाउँ छ बुहारी, किन बाँझो राख्ने, जाऊ काउली साउली लगाऊ भन्नु भएर पो मैले लगाएको हो त नि।
पर्दैन पर्दैन, खुरुक्क जाऊ आफ्नो बाटो लगाएर फर्किहाल। यहाँ मुख मुलाएर कराउनु होइन बारी, मुख लाएर करायो त्यो मुख फेरि किचेला।
ससुरा न ससुरा, म त मुखभरि हानिदिन्छु अहिले। अनि
यो बुहारीले ससुरालाई हात फर्काउने, मेरो चाहिँ हातमा के दही जमाएको छ, म पनि टक्क हानिदिन्छु। थाहा छ तिम्रो भन्दा कडा छ मेरो।
अस्ति त किन मलाई रोप भन्नुभयो त नि बा?
रोप भने छैन मैले,
भने हो क्या अस्ति?
एक दिन खाऊ चाहिँ खाऊ भने हो टिपेर ल्याएर।
के छ र खाने हो, झार टिपेर खाने हो?
यो के हो यो यति लामो लामो अर्को हल हल बढाएको त
खाऊ तिमी त, तिम्रो बुढी चाहिँ फुट।
टोखरुको लाज छैन घिन छैन खाने बेला लाज छैन भने जस्तो, लाज पनि छैन सर पनि छैन खाने बेला घिन छैन भने जस्तो कुरो जे गरे भन्ने चाहिँ यो बुहारीले त।
रिस उठ्दो अपराधी। तिमीलाई रहेछ लाज, जातापित्तीको लाज।
आहा, उसको बाउको दाइजो सम्पत्ति ल्याएको जस्तै गरी आएर गम गम खनेर बाली लगाएको छ। बाली लगाउने भएदेखि त आफ्नै बाउको सम्पत्तिमा लगाउनु नि, किन आएर यहाँ आँखा गाड्छौ, किन यहाँ लोभ गर्छौ? तातो न छारो तै गए है गए, सर्लग गयो। अब यो बुहारीले कमाएर सागसब्जी खानु जेल त बरु मेरै छोरीलाई बरु कमाउनु दिन्छु, लगाएर तरकारी खाऊ भन्छु। बरु मेरो छोरीले त बेला बेलामा रक्सी त खान दिन्छ, यो बुहारीले रक्सी पनि खान दिँदैन, कमाएको पनि दिँदैन। बेकारमा चाहिँ मैले कमाएको रे, मैले जमाएको रे, के कमाएको छ के जमाएको छ? त्यो बुहारी खाँदैन। मेरो छोरीलाई खुवाउँछु, जान्छु छोरी छ, जा छोरी त्यहाँ गएर तरकारी रोप भन्छु नि बरु। त्यो भनेपछि बरु बाउलाई माया पनि गर्छ, बेलामा रक्सी पनि खानिदिन्छ। अब जान्छु म, किन दिन्थेँ ए बेकारमा।
हेलो। ए आज त रमाइलो छ नि। के गर्नु अब, ट्याक्क बसेर बियर खाँदैछु च्याट्ट।
सती अपराधी बुढो, मर्न नसकेको कालले बिर्सेको।
छोइला बनाएको।
कहाँ बनाऊ छोइला? ए गुन्द्रुक खाने हैसियत छैन, छोइला बनाएको एउटा एक छाक
नकर न एकछिन रोक्न। कस्तो बौला मान्छे हो, मान्छे बोलेर यहाँ गफ हानिरहेको बेलामा किन अनि चाहिँ त्यो नचाहिने कुरा बोल्ने?
गफ हान्नेको हुँदो नखाँदोको,
कहाँ छ छोइला भन्नुपर्छ।
कुनै गफ हान्नेको।
कति बौला मान्छे हो यार यिनी त यार।
तिम्रो बाउले अस्ति आएर त्यस्तो गरेर यहाँ पिँढीमा बसेर ए लाउ बुहारी त्यहाँ
यहाँ साथीसँग म यत्रो कुरा गर्दै थिएँ, बियर खाँदैछु छोइला खाँदैछु भनेको तैँले किन बेइज्जत गरिदिस्?
कस्तो किन गफ लाउनु पर्यो त नि दुनियाँलाई?
के भयो त? मैले गफ लाउँछु, म मेरो कुरा हो।
छोइलाको नाममा छ देख्न पाएन। अब
तैँले चाहिँ बिचमा आएर प्याच छैन के छैन भन्नुपर्छ।
कुरा सुन के मेरो
मेरो पम्परी तात्यो तेरो कुराले।
बाउ छोरा उही गफै लाउने हिँड्ने कहीँ नभएको हुत्ती हारा, गोजीमा 10 रुपियाँ हुन्न बाउ छोरासँग, कुरा भने पेलेन चढ्ने गर्ने
जे भयो नि यहाँ कुरा बन्छ नि त। पैसाले गर्छ सबै काम।
गर्छ त, पैसा नभई हुने भए किन?
पैसा नभए पनि त इज्जत छ आफ्नो ठाउँमा, आफ्नो ठाउँमा व्यवहार हुन्छ आफ्नो।
इज्जत तिमीहरूको इज्जत, इज्जत बेइज्जत हुनलाई पो थाहा हुन्छ इज्जत छ कि बेइज्जत छ भनेर।
फोनबाट ऊ आएर हेरेको थिएन, मैले छोइला खाए पनि खसी मासु खाएँ नि, जे गरेँ नि
ए भगवान्, त्यसलाई भन्दैमा के भयो नभनेर के भयो भनेको के?
बेइज्जत गराइस् के बेइज्जत गराइस्। अब मैले फोन चट्ट काटेँ, छैन छैला भनिदिँदा बित्तिकै अनि उसले के सोच्यो होला, मलाई कत्रो विश्वास गरेर सर सर हजुर ए यस्तो रमाइलो गरेर बस्नु भएको छ सरलाई त अनि के को कमी छ र भन्ने मान्छे हो।
भातको कमी छ चामल लिएर आइज एक मान्नु भन्ने नि।
त्यत्रो मान्यता गर्ने मान्छेको अगाडि बेइज्जत गरिने यार यिनले यार।
तिम्रो बाले के अस्ति यहाँ र तिम्रै मुखिन्जेल त्यहाँ रोप बुहारी भनेर गएको, अब आज मलाई फेरि यहाँ त्यहाँ गर मार्ने जस्तो गर, किन रोपिस रे, तेरो बाउले दाइजो दिएको हो र यो रे, मैले त्यत्रो खर्च गरेर काउलीका बेर्ना ल्याएँ, मोल हाले दुनियाँ गरेँ, अनि अहिले त्यस्तो कुरा गर्ने कति मातेका हुन् तिनी, के गर्न खोजेका हुन् कि पहिले नरोप भन्नुपर्छ।
लिखित रूपमा पत्र पठाएको थियो र बाले तिमीहरूले खाओ भनेर एग्रिमेन्ट गर्दै थिए
यहीँ आएर भनेको होइन तेरो खप्पर।
भन्यो भनेर मौखिक रूपमा एकछिन गफ हानेको होला नि। रक्सी खाए बेलामा बोलेको कुरालाई तिमीले सत्य मानेर गएर खेती गर्न खोज्ने त अनि
कति उल्टो उल्टो बुझ्ने हुन् के यिनीहरू त।
अब नभन्न पर्ने भनिहाले बाले अब के गर्छौ त? हुन्थ्यौ
अनि सधैँ सधैँ त्यस्तो के साध्य लाग्छ र रासन पानी दुनियाँ हामीले भोर्दिन पर्ने, अनि उनको खेतीभरि हामीलाई जग्गाभरि हामीलाई गर्न नदिने, अनि हामीले के को स्वादले रासन पानी भरिदिने हो त नि?
बाउ भएको स्वादले
त्यो बाँझै राख्ने भए त्यही माटो कोपेर खाउँ होइन भन्ने।
गर्ने होला नि उनीहरूले नि, त्यही भएर करा होला।
उनीहरू भनेको को छ र गर्नलाई, नगर्ने त भन्छन्।
मैले सक्दैन भन्छन्।
बा छन् भोलि अब चाहिँ स्वास्नी ल्याउलान्।
ल्याउँछन् त्यही अब छोरोले ल्याएर नि छोरछोरी पाउनु सके छैन के बाले ल्याए भयो भनेको कसैले केही मान्ने होइन, कसैले केही कुरा सुन्ने होइन। म त कति दिक्क लागेको
मान्नको लागि मान्ने जस्तो व्यवहार गर्नु पर्यो क्या आफूले पनि।
होइन। मैले के चाहिँ गरेछु र अव्यवहार भनेको के
त्यही त मेरो व्यवहारहरू चलाउन ला हुन्छु, केही कुरा गर्न ला हुन्छु, तैँले नै हो क्या असफल गराइदिने जहाँ पनि।
ऊ हराहा जाताबित्ती सफल मान्छे के रे मैले असफल गराइदिएँ।
ऊ बाहिर जिल्लाबाट एकजना केटो 50,000 लिएर आउँदै थियो यहाँ, जग्गा भाडामा लिन्छु बस्छु तरो बनाएर भनेर। तपाईँलाई म 20-25 हजार बैना मतलब ऊ गरेको काम गरिदिएको देखाइदिएको जग्गा देखाइदिएको मिलाइदिएको दिन्छु भनेको थियो।
ए भगवान्,
तिमीले प्याच बिचमा बोल्देर पर्दैन, यस्तो ठाउँमा जग्गा भाडामा लिएर को बस्न सक्छ, केही गरी खाने ठाउँै छैन यहाँ, के गर्नलाई भाडामा ल्याउने भनेर कराएर दुनियाँ गरेर त्यो 20,000 आउनेवाला पनि
ठाउँै छैन त अनि किन किन दुनियाँलाई फसाउने त नि? आफू त फसियो फसियो।
किन फसाउने? उसको कुरा हो नि त, उसले पाल्न सक्छ, कसरी पाल्छ के गरी पाल्छ तिम्रो टाउको दुखाइको विषय हो।
यस्तो डिप्रेसन भएको मान्छे रहेछ क्या यो। यिनीहरूको त खुनैमा डिप्रेसन बगे रहेछ क्या एकदम खुन खुनमा।
नहुने कुरा नगर है। डिप्रेसन कसलाई छ भन्ने कुरा अब मान्छे संसारले थाहा पाइसकेका छन्।
ल के गर्ने हो
एकन्त मलाई किन दिएको दिएको गरेछ के, ल्याउ ल्याउ गरेर यहीँ राख, दिमाग खराब।
त्यहाँ?
आफैले सास राख्न नसकेर एकान्त समातेको समाती गराछ।
तिमी त्यहाँ नबस नि त, यहाँ भुइँमा माटो लाग्छ भनेर त्यस्तो गरेको हो के? जसले नि मलाई कराखान् जसले छोड यहाँ ल गर तिम्रो बाउलाई भन यदि त्यो जग्गा नदिने हो भने हामी रासन पानी भर्न सक्दैनौँ भनेर।
के चाहिँ कुरा गरे यस्तो। रासन पानी त अब भर्न परेको नि,
यहाँ थुतुनो किप्चाएर रासन पानी लिन आयो भने मैले अगुल्टोले हानेर पठाइदिन्छु।
विचार गर्ने आफैले।
कि दिन पर्यो जमिन कहिले
ससुरा बुहारीको के कुरा हो? बाले त अस्ति न गर खा केही समस्या छैन भन्थे,
हो त्यही भन्थे, त्यही भनेको भएर म गएको। अहिले त मलाई त्यहीँ आएर मार्ने जस्तो केहीमा चित्त दुखाएको छैन।
के कुरामा चित्त दुखाइस् त तैँले? केही खानेकुरा दिएनस् कि?
तिमीहरूका बाउ छोरा छारे रोग लागे जस्ता केमा चित्त दुख्छ के थाहा हुन्छ र?
नचाहिने कुरा नगर है फेरि।
रोगी ब्यागीहरूको सङ्गत गरेर बस्न नि गाह्रो रहेछ कि। सधैँ दिमाग हुनेलाई पो यो कुरा सही हो, यो गलत हो, योमा मैले चित्त दुखाउन हुन्न, योमा दुखाउँछु भन्ने त अब डिप्रेसनले पागल भयो जस्ता भएका रोगी ब्यागीहरूलाई के सही के गलत के थाहा हुन्छ र? भित्र कहाँ गएको हो? काममा जाने के काममा?
सुत्न लाग्यो म।
सधैँ तन्किएर खान पुग्ने रहेछ कि के गर्ने मान्छेले? दिन रात घटिएर काम गर्दाखेरि त कति प्रगति भन कति पुगेन भन्छन्। हाम्रा स्वाद एक दिन काम गरेर 5 दिन सुत्ने हो, अनि कहाँबाट हाम्रो प्रगति होस्, कहाँबाट सम्पत्ति जोडियोस्? बेकार जाओस् के गर्ने।
तोरी पनि राख्दा राख्दै पुरै मक्केर कुम्मिसकेछ हो के। त्यहाँ कुम्मिएस एक दुई दिन भनेर राखेको एकै ठाउँ थुपारेर सब कुम्मेर कालो न कालो तोरी नै कालो भयो कि के हो।
ए छोरी, तोरी झार्लाइस्?
हजुर बा, अँ झार्न लाएको,
ल तोरी पनि कुहिसकेछ, अलि बेलामा यसो हेर्न पर्ला।
एकछिन सघाइदिनु न बा, सकम यति।
त्यो सघाउनु भन्दा नि मेरो चाहिँ कुरा सुन पहिला। त्यो मेरो जग्गामा अब छोरी त आफै गएर साग सब्जी के के लाउनु पर्छ लगा।
के कुरा सुन्ने हो?
मैले बुहारीले अस्ति उहाँ बुहारीले खनेर बोट बिरुवामा पानी हालेर राखेको छ तातो अनुसार, ए यहाँ नलगा, लाउनु हुँदैन भनेपछि ए मैले खनेको ज्याला र मेरो बोटको पैसाले रे भने होइन। अनि मैले जवास गरेँ, ए तैँले मलाई यहाँ लाउँछु भनेर सल्लाह गरे पनि छैन, तेरो बोट बिरुवाको मैले ल्याएको छैन, मलाई सल्लाह गरे पनि छैन, जा जा हिँड भनेर अनि गाली गरेर त्यहाँबाट लखडिदिएँ मैले। त्यो गर्नुभन्दा बरु छोरी तैँले आफैले गएर के के गर्नुपर्छ, कसो गर्नुपर्छ, बरु तँ भए त बेला बेला यसो रक्सी खानु दिन्छ।
तिनको ढङ्गै छैन के बा, त्यही भएर मैले अस्ति नै म गर्छु भनेर सोचिरहेको थिएँ। अब तपाईँले उता दिइहाल्नु भएछ, ढङ्ग मङ्ग केही छैन। तिनी त लगाइदिएको मात्रै टिपेर खानालाई जान्ने हो क्या, आफू लाउने ढङ्ग छैन तिनको। त्यही भएर म आफै गर्छु भनेको हो। तपाईँ ए छोरा बुहारी उहाँ मर्दाखेरि दागबत्ती दिने छोरा बुहारी हुन् भन्नुहुन्छ नि, देख्नुभयो, त्यस्तो ढङ्ग छैन।
मैले जहाँ त्यो एक दिन छाक चाहिँ टिपेर ले खा चाहिँ भने हो, उसको बाल त कोदालो र ड्याङ्का ड्याङ खनेर लगाइदिएछ।
अनि तपाईँले अनि तपाईँको बुहारीको बानी नै त्यस्तै लाउनु भएको त अनि अर्काले दुःख गरेर लाएको कुरा चाहिँ टिपेर लगेर खा भन्ने बानी लाएपछि लाउन कहाँबाट आउँछ त नि, जान्दाछिन् त नि।
अनि अहिले त गएर खनेछ। अनि बल्ल बल्ल म गएँ,
ल के ल बा, कुरा गर्दै यति तोरी झारौँ न, म धान भित्राउन के के गर्न लागेर ओखलेर त्यहाँ थुपारेको थिएँ, सबै कुमेर कालो भएछ के यति सकम आज मैले भ्याएन, काम छैन रे।
छोरीको काम छैन गर्न घर झार क्या झार, तेरो त लक्की लक्की आएको छ। यता हेरे तोरी झार तोरीको तेल पनि खान पाउने, उता हेरे बाउको बारीमा राई सब्जी तरकारी पनि खान पाउने। तैँले फेरि बाउलाई बेला बेलामा रक्सी पनि खुवाउँछस्।
नलाइकन यत्तिकै फल्छ होला। अब
हेर
त्यही रक्सी खुवाउनु त मात्रै छ नि, म जन्मेको त्यही रक्सी खुवाउन लागि जन्मेको जस्तो भयो।
हेर्दै ल्याउँदा त भाग्य तेरै खुलेको छ, कति राम्रो बरु छ नि छोरी।
लु
बरु यसो एक गिलासै खानुले पैसा लिएन,
के भन्नुहुन्छ फेरि, जहिले जहिले रक्सी खानलाई माग्न चाहिँ यहीँ पैसा माग्न आउनुहुन्छ क्या तपाईँ? मैले भने होइन तपाईँलाई यहाँ पैसा माग्न नआउनु रक्सी खानको लागि भनेर।
त्यो नभन क्या, त छोरी हो नि त मेरो, सम्पत्ति खाने पनि तै पर्छस्, हरै तोरी पेलेर तेल खाने पनि तै पर्छस्, बाउको बारीमा राई तरकारी गोलभेडा आलु काउली रोपेर खाने पनि तै पर्छस्, आखिरको पलसमा सम्पत्ति खाने तै होस्, अरू होइन।
बाउले रोपेर यो फलाइदिएर खान पाएको। त्यो रक्सी खाने काम होइन क्या बा, रक्सी खान छोडिदिनु, बरु मासु खानालाई पैसा माग्न आउनु, म जति पनि दिन्छु।
ह्यात्तेरी रक्सीको कुरो तँलाई थाहा छ?
रक्सीले मान्छे खान्छ भन्ने कुरो थाहा छैन?
तैँले यति कुरो बुझाएर हिँड्छ। घिउ खायो भने 6 महिनामा बल लाग्छ, हेर छोरी। रक्सी खायो भने तुरुन्तै बल लाग्छ, तुरुन्तै बल लाग्ने चाहिँ खानु पऱ्यो क्या। जाले आइज पैसाले
पैसै छैन मसँग, के दिने हो त नि?
लिएन ले रक्सी खानलाई पैसा।
मलाई अल्मल्याएर नराख्नु के बा, अहिले घाम जान्छ फेरि झर्दैन, आफू नि नगरिदिने अरूलाई नि गर्न नदिने।
ए तर तँलाई अलमला होइन, यता सुन, मैले रक्सी खाँदा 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 जुठोबालाई कत्रो बुद्धि कत्रो ज्ञान भनेर मान्छ, तैँले पनि रक्सी खाएको भए ए जुठोबाको छोरी पनि आहा कति बुद्धिजीवी कति शक्तिशाली, यस्तो पो हो त छोरी जन्मिने भनेर तँलाई कति मान्नु आउँथ्यो थाहा छ?
तपाईँलाई मान्न त त्यो गोबर त्यो बुद्धि केही नभएको, दिमाग केही नभएकोले मात्रै मान्ने होला नि। हेर्नु बा, बुद्धि हुनेले त मान्दैनन् होला के। रक्सी खानु राम्रो कुरा हो?
ह्यात्तेरी तँ पनि खा त ल हिँड, बाउ छोरी सँगै बस्ने होटल रक्सी आउँदा कति बुद्धिजीवी कति ज्ञानी, गफ कति आउँछ, रक्सी खाने मान्छे कति आउँछ, ज्ञान बुद्धि दिने मान्छे कति आउँछ।
राम्रो मान्छेले त रक्सी खाएको मान्दैनन्। म त खाँदैन, किन खाने हो र? हो गफ, त्यही गफ,
तँलाई के थाहा, तँ त घरमा बसेको छ, बाउले रक्सी खाएर आयो भनेर गाली गरेछ, त्यतिमा जाना छ।
त्यही रक्सी खान रक्सी फकाउनको लागि दिन्छन् होला नि तपाईँलाई त्यो ज्ञान बुद्धि, त्यो मान सम्मान। लाउनु धेरै त छैन मसँग, यही 20 रुपियाँ रहेछ, यहीले खानु।
अहिले त्यही भयो भने बिग्रियो भने एक कप आउँछ, एक कप पछि बल पनि आउँछ, शक्ति पनि आउँछ, कुरा पनि आउँछ छोरी।
ए रक्सी खान जन्मेको होला, लाउनु के छैन मसँग पैसा।
ल हिँड,
अबबाट यहाँ रक्सी खान पैसा माग्न नआउनु होला, मलाई रिस उठ्छ।
हिँड्न त त पनि जाउँ। रक्सी खाएपछि कति बुद्धिजीवी ज्ञानी हरेक हुन्छ, बुझिस्?
लट्ठीले दिन्छु जानु।
तँलाई थाहै छैन यो कुरा।
मलाई बुद्धि ज्ञान्ती हुनु छैन, त्यो रक्सी नि खानु छैन मलाई, बुद्धि ज्ञान्ती नि त्यस्ता रक्सीको बुद्धि ज्ञान्ती हुनु नि छैन मलाई।
ल ल म हिँडेँ, के हिँड बाउ छोरी सँगै जाउँ।
लट्ठीले दिन्छु अनि चुप लागेर जाने।
बस बस, बाउले रक्सी खाएर आयो भने करोड मात्रै जान छ।
गाउँभरि
रक्सी खाएपछि कत्रो बुद्धि ज्ञान हुन्छ थाहा छैन।
खालि खाने, गाउँभरि हल्ला गर्ने, त्यही हो काम। खाएर थुनुक्क सुत्दे पनि त हुन्थ्यो, फेरि बेइज्जत गर्नुपर्छ, ऊ गाउँभरि हल्ला गर्नुपर्छ। काम सघाउने कोही छैन, खाना सघाउने चाहिँ सबै छन्। आफ्नो यहाँ तोरी कुहिएर गएछ, कुट्न आउन एकछिन सघाइन्छु भन्ने कोही छैन, पैसा माग्न जतिखेर रक्सी खान पैसा माग्न चाहिँ आउने छन्। जे भए पनि त्यो माथिको बारी दिए, अब धारो नि नजिकै छ त्यहाँ, तरकारी मजाले फल्छ। भोलि बिहानै बुढालाई खन्नलाई पठाउन पर्ला र अनि लसुन प्याजहरू रोप्न पर्ला। आफ्नो अब बारी त छ नि, धारो सारो केही नभएको ठाउँमा पङ्खरमा छ। यही तोरी यसो सिजनमा तोरी फल्ने हो, अरू तरकारी लाएर खाम भन्दाखेरि लाएर खान पाइन्न। अब त्यति भयो नि बाउलाई आज कताबाट बुहारीसँग रिस उठेको भएर आइपुगेछन् फेरि मलाई दिनलाई।
खै टमाटर नफलेको भनौँ भने नि यत्रो छपक्कै फले, फलेको भनौँ भने नि खै पाक्न नपाइकन कहाँ जाने रहेछ त पाकेको यस्तो एउटै भेटिन्न। अमिलो हुन्थ्यो अचार खान भनेर छोडेको हो। खै
ओइ केटी,
के को भयो केटी हो,
माथि धतुरे कान्छाको घर खसी काटे खान् रे, मासु ल्याउने हो कि होइन?
ल्याउन जाऊ खाम्ला, अब सधैँ खाइन्न।
कति ल्याउने हो त नि?
अब कति ल्याउने हो र, तिम्रो बाउनी आउने होला नि, 1 किलो ल्याउने त होला नि।
1 किलो ल्याउने कि एक धार्नी ल्याउने के गर्ने?
बाउना आउने भयो। धार्ने त ल्याउ, खान त अब कुकुर काटेर खाए मात्रै हो, जति नाम्ताका छन् बाटोमा कुकुर काटेर खाऊ।
जे पाए त्यही नबोल्न। जब एक धार्नी मासु खान सकिन्न हामी।
त्यही त जाँदा बित्ति सक्ने छौ बेसरी।
15-20 किलोको खसी एक्लै घरमा ढालेर मेरा बाले पहिला जमानामा एक्लै घरमा भारमा सुकाइ सुकाइ खाइन्थ्यो।
ए के तिम्रा बाले त के के गरे के के गरे, तिम्रा बाले जति त कसले गर्न सक्छ?
लु म गएँ।
पागलले जस्तो अरूको सधैँ मान्छेले गर्न सक्छ, दिमाग हुनेले गर्न सक्छ, पागलले गर्ने काम, पागलले गर्ने काम हामी दिमाग हुनेले गर्न सकिन्न।
जे पाए त्यही नभन्न है केटी, खालेस् नि।
रिस नउठाउ। टमाटर नि छैन, टमाटर आलु टमाटर प्याज सबै ल्याए, लसुन मासु ल्याउँदा मात्रै हो टमाटर र लसुन प्याज किनेर ल्याउने, नत्र ल्याइन्न।
मेरो बुहारी कहाँ गएछ? कहीँ गएछ नि देख्दिनँ। यसो बुहारीसँग यसो पैसामा रक्सी खाउँ भनेको, ओ बुहारी यहाँ मालिक नै भएर यहाँ आएर भएछ। ए बुहारी क्या हो यहाँ टोक्सो?
मलाई त तिमी बुढाको त थुतुनो नि हेर्न मन लागेन, बोली नि सुन्न मन लागेन, कहाँ हिँडेको सरक्क जाऊ। तिमीलाई केही भन्न इच्छा छ भने आफ्नै छोरालाई गर भन, आफ्नै छोरीलाई गर भन।
हेर बुहारी, धेरै कुरा नजान, मलाई रक्सी खानलाई पैसा ल्याऊ पहिलो एक नम्बरमा। अर्को कुरो छोरोले कमाएको पैसा पनि सब तिम्रो हातमा छ।
ऊ त सेफ्टी ट्याङ्कीभित्र जाऊ, रक्सी जस्तै गनाउँछ गु पनि, त्यही गु झोल गम गम खाऊ।
जुठेले ए बुहारी अलि राम्रोसँग बोल न।
यही हो म त बोली
जुठेले रक्सी पनि खान्छ, भाङ पनि खान्छ, धतुरो पनि खान्छ। भाङ धतुरो खाइसकेपछि बुद्धि पनि दिन्छ, बुद्धि पनि लिन्छ। यो जुठेले कमजोर व्यक्तिको बुद्धि पनि चाट्छ, बुद्धि पनि खान्छ। त्यसको दिमागमा एउटा बुद्धि पनि आउँदैन, थाहा छ? त्यस्तो शक्तिशाली मान्छेलाई आज मैले रक्सी खान पैसा लिएँ भन्दाखेरि तिमी नदिने, ल्याउ खुरुक्क,
छैन मसँग त, कसरी दिने हो र?
छैन भनेर सुख पाउँदैन तिमीले।
भए दिने होइन र, नभए कहाँ छ, कसले राख्नु छ?
छ
तिमीले राख्नु छ?
त्यो मेरो छोराले कमाएको पैसा चाहिँ गर्लक्क टक्क भएर चाहिँ हाल्नु राख्नु जान्ने।
तिमीहरू बाउ छोरा गफ लाउन बाहेक काम गरेर पैसा कमाउन जानेछौ? हँ, कुरा काटेर हिँड्ने, स्वास्नीलाई थर्काउने, बुढीलाई थर्काउने, के अरे बुहारीलाई थर्काउने, तिमीहरूको त्यो बाहेक अरू पैसाको दुई पैसा कमाउने क्षमता छ तिमीहरूको?
ए बुहारी, जुठेको बाउ छोराले कसैलाई कसैलाई थर्काउँदैन, कसैलाई कसैलाई के पनि भन्दैन। मान्छे बसेको ठाउँमा, सभा बसेको ठाउँमा, मिटिङ बसेको ठाउँमा त्यो मिटिङ सुन्छ, हेर्छ, को कोले के के बोलेछ, यो क्यापेसिटीमा लिन्छ। क्यापेसिटीमा लिइसकेपछि अनि जुठे जुरुक्क उठेर यो कुरा यो हो, यो कुरा यो हो, यो कुरा यो हो, यो कुरा चाहिँ यो हुन्छ, होइन भने यो कसरी हुन्छ, यदि जुठेले गरेका कुरा कुनै कमजोर गल्ती छ भने भन्, तर तैँले बोलेको कुरो, तिमीले बोलेको कुरो चाहिँ यो कुरा गल्ती हो भनेर सुनाउँदाखेरि हेर मुसा त लुरुक्क भएर जान्छ समाज सुनाउँदाखेरि।
को
त्यही भएर बुहारी मैले रहेछ।
यस्तो अर्ध पागलसँग के कुरा गर्ने? यो बौला हो, यो दिमाग नभएको बौलासँग कुरा गरेर हामी साध्य हुन्न। कुकुरले टोको भनेर हामीले टोक्ने कुरा हुन्न। यो जुठे भनेको कुकुर हो, यसले टोके, यसले कराए, यसको भुक्ने कामै हो। हामी भनेको मनुष्य हो, हामी यसको उमा हिँड्न हुन्न भनेर चाहिँ तिम्रो कुरालाई वास्ता गर्दैनन्।
अह, कुन चाहिँ माइकलले मलाई वास्ता गर्दैन थाहा छ?
घरकै म बुहारीले त गर्दिनँ, एकलौटी बुहारीले त गर्दिनँ, अरू कसले गर्छ?
बुहारीको त दिमाग सानो छ, एउटा चिपुरको जति पनि मुटु नभएको बुहारी छ।
त्यही त, तिम्रै छ ठुलो हात्तीको जत्रो।
यता सुन बुहारी, म सभा समेलमा जाँदाखेरि म ढक ढक आइसकेपछि सबैजनाले मालक मिलिक गरेर हेर सलाम ठोकेर हजुर यहाँ आउनुहोस् भन्छ। घरको
गनाएको भएर अलि परै बस्दै हुन्थ्यो भनेर आएको। तिमी उत्न हुँदा यत्न गन्धले थाहा हुन्छ, ठसठसी गनाएको वर्ष दिन ननुहाएको, अनि गन्ध गनाउँछ, गनाएको मान्छेलाई अलि परै राख्दिन पाए ढुक्क हुन्थ्यो भनेर अलि छेउमा लगेर बस्नु भनेर आफूहरू यता समेटिन्छन्। त्यही हो।
आउनुहोस्, हो कस्तो बुद्धिजीवी मान्छे आएछ, कस्तो शक्तिशाली मान्छे आयो भनेर सबैले मान्छ।
यहाँ धेरै बोल्ने होइन मसँग, पछि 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 लाएर आफ्नो बाटो लाग्ने। शक्तिशाली बुद्धि नभएको हैजालाई
तर बुहारीको चाहिँ बुद्धि हेरे एउटा भँगेराको चिपुरो जति पनि छैन।
छैन। ल जाऊ, के गर्छौ? छैन मसँग पैसा छ, म तिमीलाई दिन्न है पैसा हेर मसँग दिन्छु रक्सी खान।
खोइ रहिखानु पर्यो, ल्याउ ल्याउ भने
अब त मैले त हात धोएको जुठो हात धोएको पानी पनि दिन्न तिमीलाई त।
ए पैसा देखाएर मलाई नदिकन भाग्नु पाउँछस्? खोइ पैसा रुख, नदिए सुकै छैन। पैसा देखाउने अनि पैसा दिन्न भन्दा भाग्ने, बुढोले पैसा रक्सी खान्छु भन्दा नदिने, छोराले कमा पैसा ड्याममा खल्ती परी हाल्ने।
के थुक्नु हाल्छु त, मेरो पहिले कमाएको हाल्छु, तिमी क्षमता भए कमाऊ।
खानु छिटो ल्याऊ।
मलाई धेरै नकराऊ है बा, मलाई धेरै नकराऊ। अहिले मैले तिम्रो बास खेदिदिउँला फेरि यहाँ गाउँबाट कालो मुसो दलेर लहर दिउँला।
ओ के को बास के बास? मेरो छेउमा त तिमी त हेर बुहारी एक शब्द पनि छैन बुद्धिजीवी
तिम्रो छ, तिम्रो छ, तिम्रो छ, हानिदिउँ।
मेरो छ।
ससुरो न ससुरो अहिले दिउँला मैले फेरि।
म त हेर यो जुठाबाजीले त हेर्नु मेरो भाषण र मेरो कुरा सुन्दाखेरि नभएको चिज पनि निस्किन्छ, हराएको चिज पनि उत्पादन हुन्छ, थाहा छ बारी?
पागलको सबै हुन्छ क्या, सधैँको पो केही हुन्न त, पागलको जे नि हुन्छ।
बुहारी हो, पैसा दिनुपर्छ अरे रक्सीले, ससुरा रक्सी खान्छ भनेर डक्टर हिँडे जाओस्। अब जान्छु ज्वाइँसँग माग्छु पैसा, ज्वाइँसँग। ज्वाइँले नदिएर सुख पाउँछ? मेरो त्यत्रो सम्पत्ति खाने पनि ज्वाइँ, बाबुआमा पाल्ने पनि ज्वाइँ। अब ज्वाइँसँगै गएर चट्ट पैसा मागेर रक्सी खाएर, रक्सी खाइसकेपछि यो जुठेले के के गर्छ थाहा छ? सबै कुरो पचाउँछ, रक्सी पनि पचाउँछ, भाङ पनि पचाउँछ, धतुरो पनि पचाउँछ, सबैलाई ज्ञानबुद्धि पनि दिन्छ, अर्ती बुद्धि पनि दिन्छ, सामान पनि दिन्छ, ननिस्केको कुरा पनि उत्पादन गरेर निकाल्छ। अनि कति कुराहरू ओभर ओभर कुरालाई च्याप्प समातेर यो चाहिँ कुराको प्रश्न दे मलाई भन्दाखेरि मुक्क पारेर हजुर मैले दिनु सकिनँ भनेर फरक्क उठेर जान्छ। अब जान्छु ज्वाइँसँग जान्छु म, रक्सी खाएर पैसा चट्ट पैसा मागेर रक्सी टन्न खाएर जुठे आयो गरेर हिँड्छु। अब
यताबाट आऊ क्या, त्यताबाट भाउजूले अहिले देख्छिन्।
ए बाबा आउँदैछ कि आउँदैछ, चुप्ला हिँड न। बाटो पनि हिँड्दाको झस्याङ्गै हुन्छ।
यो यही बारी हो, यो बारी बाले हामीलाई दिनुभएको। यो सबै यो सनक्क पारेर यो झारू उखालेर अनि यति डामडुम आज खन है बुढा। यसमा लसुन प्याज रोप्नुपर्छ। काउलीको बिरुवा त त्यो भाउजूले रोपेकी रहेछन् रोप्न त, अलि मर्न आँटे जस्तो छ, त्यही पनि सर्ला है भोलि पर्सि।
सर्छ सर्छ,
यो मुला सबै ओखालेर लगेर अचार हाल्न पा त एक बट्टा हुन्थ्यो होला। यस्तो बुढो भइसके चाहिँ काठ कलिलै छ रे, काठ पसिसकेको जस्तो छ।
कलिले छ। यति यति रहेछ त हेर नि,
अब त्यो नपरेको हो क्या, दिन खाएको जुङ्गा नआएको हो, तिमी जस्तै जिनिकान्थे हो त्यो पनि।
तिमी त कुन्टाको अल्गे
ल्याउ छिटो लु,
आज खन्न सक्छ यो यत्रो बारी।
यति जाब यो एक छेउ जुत बुन्ती हेर न, यत्तिकै भन्छु मैले, जुत्ता लाएर चाहिँ बारी खन्न आएको छ।
अनि के आइया
अलि डमडम खन, यहाँ हेर, यसरी खन्नुपर्छ, खै छोरा यसरी खन्नुपर्छ।
काम काम गर नि, जुत्ता लगाएर खन्ने हो त।
त्यो कुखुराले खोस्रेको जस्तो खनेर पनि कहीँ बोट बिरुवा फस्टाउँछ भनेको, यसरी खन्ने हो। यी झ्याम झ्याम गोरुले जोतेको जस्तो बनाएर यो फेरि कस्तो हल्लिने रहेछ क्या, यो हल्लिएरै भएन।
ए तिम्रो जस्तै घुम्ने खालको कोदालो रहेछ।
यो तिमी जस्तो चाहिँ रहेछ क्या।
अब जस्तै त्यो घुम्ने कोदालो ल्याउँछ खै, ल म खन्छु, पर्दैन।
खै यहाँ एउटा चुक्कुल हाल्न पर्थ्यो क्या, हँसिया ल्याइएन। खै छोरा यसरी खन्ने हो क्या, झ्याम झ्याम पारेर।
ए जाने जाने
त्यो तिमी त बारी छोला कि जहरी पनि खनेर अनि बाली फस्टाउँछ जस्तो मेरो भाउजू त्यस्तै घुम्छ।
के घुम्छ यस्तो
त्यो बुद्धि एउटा हुन पर्यो नि, एउटा हँसिया लिएर मर्न पर्दैन भनेको। त्यसलाई म ठिक पारिदिन्छु खैलौ त।
कोदालो खन्नु घुम्ने ल्याउँछ अब यहाँ।
तिम्रो ढङ्ग यस्तै छ, एउटा छोरा मान्छे घरमा भएर चाहिँ यो बनाएर चट्ट गतिलो बनाएर राख्न सक्दैनौ अनि कहाँबाट हुन्छ त?
तिमीले पनि त बनाउन सक्थे त, बनाएन छु।
सब कुरा मैले गर्ने भए तिमी किन चाहिन्थ्यौ? जाउ तिमी विदेश, अब म एक्लैले गर्छु सबै।
ल ल ल ल अब हुन्छ ल है।
यो एउटा काठ काटेर हाल्न पर्थ्यो क्या। ल है यहाँ फटाफटी झ्याम झ्याम अलि मजाले खन क्या,
अब बारी खन्ने सिद्धेपछि तिमी जस्तै घुम्ने भइसक्यो।
त्यो एउटा चुकुल हाल्न पर्थ्यो।
यस्तो कोदालो घुम्ने हो यो।
म हँसिया लिएर आउँछु है, तिमी खुइ खुइ त्यहाँ खनेर बस, म आउँदाखेरि त्यो खनिसकाउनु पर्छ।
ल ल ल ल ए म सबै खन्छु।
खुवाउने बेलामा उहाँ बुङ्गुरलाई जति खुवाउनु छ।
कस्तो यो त्यो भएन, फालिदिन्छु म। नाचे नाचे गर्छ यार। अनि
छोरी भएर गएको, छोरी ज्वाइँ त बारीमा गएको छ भन्थ्यो, अनि बारीमा जानु पऱ्यो भने आएको।
बारी खन्नु पर फेरि आयो बुढीले कराउँछ। ए कोदालो पनि बुढी घुमे जस्तै घुम्छ त यार, खन्नै खन्नु।
ए ज्वाइँ ज्वाइँ
हजुर हजुर,
म त त्यहाँ घरमा आएको थियो छोरी ज्वाइँ भेट्नु, अनि त्यो छिमेकीहरूले ऊ बारीमा गएको छ भन्यो, अनि म बारीमै आएको।
बारीमै आएको हेर्नु न, यहाँको यहाँ बारी खनेको तपाईँको छोरी जस्तै फन फन घुम्दो रहेछ कोदालो, हेर्नु नि यहाँ, ए ए ए यसरी फन फन घुम्दो रहेछ।
अब बनाउनु जानु पऱ्यो नि, एउटा चुकुल हाल्नु जानु छैन, अलिक गफमा जान
चुकुल हालेको भएन कि।
ठ्याक्क अठ्याउनु पऱ्यो नि। अनि चाहिँ अब यसो मेरो त रक्सी खाने बानी, अब रक्सी खानु चाहियो पऱ्यो, पैसा दिनु पऱ्यो भन्ने आएको म त।
ओहो ससुरा बा, अहिले त पैसा त सिद्धिसक्यो, भयो त एक गिलास म पनि तानौँ कि भनेको, अहिले त झ्याप्पै सिधो छैन।
हेर यार, त्यो भनेर ज्वाइँ तिमी चोखिनु पाउँदैनौ।
हो हो,
तिमीलाई मैले यत्रो बारी पनि दिएको छु, छोरी पनि त्यो त बराबर ज्वाइँ छोरीको बराबर दाँजो मिलाएर छोरी पनि अँगालोभरिको दिएको छु। अनि मलाई एक गिलास रक्सी खानलाई पैसा पाउँदैन मैले, चाहियो खुरुक्क त्यो तिमीले अहिले रक्सी खानलाई पैसा छैन भनेर तिमीले पन्सिनु पाउँदैन। म बुढो खाने बानी हो, खाने बानी लगाएपछि खानै पर्यो। ल मलाई चाहियो खुरुक्क ल्याऊ यहाँ।
यसरी पैसा माग्नु भन्दा बरु आफ्नै छोरासँग माग्नु न।
हे ज्वाइँ साहब, तपाईँलाई त मैले अंशु दिएको छु, सम्पत्ति दिएको छु के, त्यही भएर तपाईँसँग माग्नु आएको, खुरुक्क ल्याऊ।
त्यही त औषध त दिनुभएको छ कि, तर पैसा छैन भनेर भनेको मैले, आफ्नै छोरासँग मागेर जानु न।
ए छोरोसँग माग्ने होइन, ज्वाइँसँग माग्ने हो। ज्वाइँलाई त मैले सम्पत्ति दिएको छु बराबर, छोराको भन्दा बढी, छोराले त बरु मैले के पनि दिएको छैन। मेरो छोरीको माया लाग्यो, ज्वाइँको माया लाग्यो, ज्वाइँलाई मैले हक लगाएर सम्पत्ति दिएँ, त्यही कारणले रक्सी खान आएको, माग्नु आएको। पैसा ल्याऊ ज्वाइँ, मलाई त पैसा चाहिन्छ यहाँ, खुरुक्क चाहिन्छ।
हामीले यही जग्गा दिनु अनि तपाईँलाई रक्सी खाने पैसा दिन्छु भनेको थियो, हामीले भनेको थिएन त।
ए ज्वाइँ साहब, मेरो त बाल्यकालदेखिकोबाट मेरो रक्सी खाने बानी भएको कारणले गर्दामा तपाईँलाई सम्पूर्ण जग्गा तिमी सबै सुम्पेको, बेला बेला रक्सी दिन्छ, बुढा बाउ ससुरालाई पाल्छ भनेर दिएको। आज मलाई के एक गिलास रक्सी खानलाई चाहिँदैन कुरा बोल्नुहुन्छ?
तर यही जग्गा त नामसारी गरेर त हामी छोरीलाई त र मलाई त पास गरेको छैन त, यसो गरे खाऊ भनेर दिनुभएको होला।
कमाएर खा भनेर दिएपछि आज भयो भने पछि भए पनि पास गरेको दिए जस्तै हो, तर म पासै गरेर दिन्छु। म
त्यसो भए पहिला जग्गा पास छोरीको नाममा पास दिनु अनि बल्ल रक्सी खाने पैसा दिन्छौँ।
पहिला रक्सी पैसा यहाँ
यो अहिले छैन, मसँग छैन, आफ्नै छोरासँग मागेर रक्सी खान जानु होला।
ज्वाइँ हेर्नुहोस्, फुक्क नामर्दो लाठी त ससुरालीमा आएर ससुरालीको जग्गा मिचेर त खाने, तँलाई लाज छैन अलिकति?
मैले भनेको ससुरा जग्गा मिचेर खाएको होइन, तपाईँले नै ल छोरी त गरेर खाऊ, अलिक सागसब्जी लाएर खाऊ अब भनेर बाउले दिएको छ अब भनेर यहाँ खन्नु आएको हो। तपाईँ छोरीले पनि त्यही भनेको थियो मलाई,
बाबा ज्वाइँ त्यहाँ ठुलो कुरो नगरौ, मलाई बेला बेलामा रक्सी खुवाउँछ, रक्सी दिन किन्नुलाई पैसा दिन्छ भनेर पो तपाईँलाई मैले गरी खा भनेर दिएको त।
धेरै रक्सी खानुहुन्न कि ससुरा बा, क्यान्सर भएर मर्छ, त्यही भएर धेरै रक्सी कुरा नगर्नु होला।
हेर्नु ज्वाइँ, मेरो विषयमा तपाईँले केही चिन्ता लिनु पर्दैन। तपाईँले यहाँ रक्सी खुवाउँछु रक्सी दिन्छ भनेर मैले पनि दिएको हो बारी। तपाईँले रक्सी खाने पैसा नदिएपछि यो बारी पहिला जस्तो थियो त्यस्तै बना ल।
अब खनिसके बारीमा कसरी चाहिँ यस्तै बनाउनु मैले?
खनिसकेको बारी कसरी हो त्यस्तै बना। पहिला बाँझो थियो, अहिले पनि बाँझो बना।
म ज्योतिष होइन, ज्योतिष भए पो यस्तै बन।
यो ल उफ्रेर बाँझो बना, बना यहाँ छिटो
आइया आइया आइया, ल उफ्रिनु हो, उफ्रिनु हो, आइया ल ल भयो भयो, ल भयो ल ल ल झार पनि रोपिदिउँ कि यहाँ, ल झार पनि रोप्छ है ससुरा ल ल झार पनि रोपिदिएँ, ल
उहाँ उफ्री। तँलाई नामर्दो लाछी, नामर्दो लाछी, ससुरालीकोमा आएर बारीमा खनेर सागसब्जी सब्जी खान्छु भनेर त रमाइलो भएर खुसी भएर आँगा गरेर आएको होइन।
ल ल ओ झार पनि रोपेँ ल, पहिला जस्तो त्यस्तै बनायो ल।
ए खाइस अब ठुलो भयो बाबु, टङ्की नगर यहाँ, लाज पर्ने कुरा नगर यहाँ,
नौ टङ्की होइन क्या, जस्तो छ त्यस्तै बनाइदिएको ल।
जस्तो हो त्यस्तो होइन। यो मलाई बुढा ससुराले रक्सी एक गिलास रक्सी खाने दिनु नसक्नेले के ससुरालीको जग्गामा आएर काम गरेर खान्छु भनेर फुर्ती गर्छु?
तपाईँले भन्नु भएन, मेरो खुसीले आएर यहाँ कचाएको होइन, तपाईँले छोडेर दिएको रहेछ त्यही भएर गर्न आएको भन्दैछु त।
जग्गा त मैले छोरा दियो ठिकै हो, त स्वास्नीको जग्गामा आएर काम गर्ने?
मेरो पनि जग्गा छ, अंश छ, तपाईँको छोरी जबरजस्ती ल्याएर यहाँ बसेर अनि यो तपाईँले दिएको जग्गामा सागसब्जी लाउँ बुढा भनेर यहाँ खन्न आएको त।
छोरीलाई दिएको सम्पत्तिमा आएर त नाचेर रमाइलो र खाने थुक्क नामहरू लाछी भनेको यस्तोलाई भन्छ।
नाचेको होइन क्या, यसरी खनेको बुढी, यसरी खनेको कहाँ नाचेको हो, यसरी खनेको हो, यसरी खनेको।
बाबा खन्नु पर्दैन, खन्नु पर्दैन। जहीँ तपाईँ जस्तो नामर्दो लाछी त को पनि देखिनँ मैले। थाहा छ, यदि खानै पर्छ कमाएर खानुपर्छ भने खुरुक्क जानु, आफ्नै सम्पत्ति खानु, आफ्नै सम्पत्ति काम गर्नु। यहाँ बुढीले दिएको जग्गामा आएर काम गरेर खान्छु भनेर रमाइलो गरेर छाती फुलेर गरेर आउनु पर्दैन के।
ए रक्सीमा बिक्री हुने ससुर र बुढो रहेछ, पहिला थाहा पायो भने बिहे पनि नगर्ने थिएन।
तँ जस्तो नामर्दो लाछी मान्छे गोजीमा पनि 20 रुपियाँ पनि बोकेर हिँड्नु नसक्ने मान्छेले के फुर्ती गर्नु के?
मेलो पाटो हिँड्दाखेरिमा यताउति हिँड्दाखेरिमा 20 रुपियाँ बोकेर हिँड्नुपर्छ ससुरा बाउ।
ससुराले कतिखेर रोजी खान्छ कतिखेर माग्छ भनेर ठ्याक्क 24 घन्टा गोजीमा पैसा छुटाउनु हुँदैन। त्यत्रो सम्पत्ति दिने ससुरालाई 20 रुपियाँ पनि बोकेर नहिँड्ने कस्तो जोइए?
उसो भए तपाईँको छोरीसँग आउनु, छोरीले दिन्छ होला, मसँग छैन। मेलो पाटोमा कहिले बोकेर हिँड्दिनँ म।
बोकेर हिँड्नुपर्छ, के पर्छ कसो पर्छ कुन अवस्थामा के समस्या पर्छ भनेर गोजीमा पैसा 24 घन्टा टुटाउनु हुँदैन। यस्तो लाछी मान्छेको बुद्धि हुँदैन। 20 रुपियाँ पैसा पनि बोक्नु नसक्ने नामर्दोको के रक्सी खान्छु र लिए भन्नु थुक्क मेरै इज्जत गयो लाजा मर्नु हेर्ने म त।
यो स्वास्नीको कुरा सुन्दाखेरि खन्नु आयो, अब खन्दाखेरि ससुरा बुढो आएर रक्सी खाने पैसा देऊ भनेर भन्यो। यत्रो मेरो अपमान गर्ने हो, म खन्दै खन्दिनँ, गर्दै गर्दिनँ, म पनि जान्छु। ए रिसै उठाउँछ यार।
मासु काटेको कौवा कराएर हैरान छ।
ए छोरा त कहाँ गएर आइस, कहाँ गएर आइस त?
बा म सिकार लिन गएको थिएँ बा।
ए सिकार लिनु? अब यता सुन्नु मेरो कुरा।
हजुर।
अब मेरो बारीमा गएर काम गरेर खा भनेर भन्ने बुहारीलाई, हेर यहाँ जङ्गलबाट आएर किरा किरा कता कता आए भन्ने।
अस्ति भर्खर अनि त्यत्रो गाली गरेर अनि ए यहाँ गर्नै पर्दैन त, हैट यहाँ आउनै हुन्न त, नत्र खुट्टा भाँच्छु भनेर अनि लहट्नु पऱ्यो।
हेर बाबु, अब अस्ति भनेको कुरा त्यो छुट्टै हो। रक्सी खाएको बेलामा अब के के भन्यो के के भन्यो, अब त्यो कुरा बिर्सिदिएँ, म पनि बिर्सिन्छु। अब गएर बुहारीलाई अब सबै कमाएर राम्रोसँग खा भनेर भन्दै चाहिँ हालो।
अब भन्न त भनौँला के रे, अब तपाईँको बुहारीले फेरि अब मन मारिसकेछ कि, एकचोटि च्याक्ख लाग्यो भने त्यसले रुचाउँदै रुचाउँदै नि, अब यसै त खेतमा काम गर्न नरुचाउने मान्छे, अस्ति त्यत्रो चाहिँ बोट बिरुवा ल्याएर पानी हाल्दै गर्दाखेरि तपाईँले मर्ने गरी गाली गर्नु पऱ्यो तेरो बाउ र तेरो आमा लगाएर, त्यही भएर रिस छ। अब गर्ने नगर्ने उसको हातको कुरा छ।
अब यसो भन्न राम्रोसँग, अस्ति त मेरो बाले रक्सी खाएर आएर त के के भने के के भने, अहिले त मलाई भेटेरै राम्रोसँग सल्लाह गरेको छ, कमाएर खा भन भने भन्दैन भइहाल्छ नि त्यति भनेपछि। अरू कुरो फेरि अर्को कुरा के भन्दा नि फेरि अब आफ्नो बुढीलाई रुझाउनु सुझाउनु बुझाउनु हरेक कुरो त फेरि आफूले हो नि त, अरूले होइन नि त, होइन? त्यो बुढो हो, त्यो बुढो अब भोलि मर्ने बेला भइहाल्यो।
हुन त हो के अरे, फेरि यस्तो छ क्या बा, तपाईँको सुर्तो छैन। तपाईँले एकछिन अहिले अब ल छोरा बुहारीलाई गर, खेत गरेर खान भन्, बारी खन्न लगा भनेर भन्नु होला। म गएर फेरि बुहारीलाई ल जारे त नि बाले भनेको भनेर भनौँला। अहिले फेरि पैसा कहाँबाट रक्सी खाएपछि फेरि आएर ए कसले खानु भनेछ मैले कहिले भने भनेर फेरि सातो खानुहुन्छ।
अब म भन्दिनँ, भन्दा नि भन्दिनँ, भन्नेवाला पनि छैन, पक्कै हो, ग्यारेन्टी।
पक्का हो त?
तर एउटा कुरा शर्त छ नि, बरु रक्सी खाने पैसा न बाबु, रक्सी चाहिँ खानु पर्यो।
अब भन्नु न, रक्सी खाने पैसा नभन्नु। तल धतुरेको घरमा चाहिँ काटेर छन् क्या सिकार, त्यो झ्याप्प मासु लिएर आएको छु, झ्याप्प घर आउनु पकाउनु लाउँछु बुहारीलाई, एक बोतल ल्याइदिएर राखिदिन लगाउँछु क्या, उतै आएर खानु न, मासुसँग चरप्प खानु।
अब फेरि बुहारी त फेरि पुरानो रिस नयाँ खिस गर्न अस्ति फेरि अब गाली गरे त्यो बुढालाई भनेकोले गर्दा बरु यता सुन न पुरा
होइन होइन, बाले अहिले सुध्रिसक्नुभयो, बाले अब खेती पनि गर भन्नुभएको छ, बालाई चट्ट पकाएर चाहिँ सिकार राख्दै अलिकति, त्यसपछि त्योसँग यसो सितनसँग अब चट्ट एक बोतल पनि बाको लागि सिर्फ दे न दे भन्छु, नभए मै भए पनि दिन्छु नि बा, ल्याइदिएर उतापट्टि घरबाट।
बरु यता यो दुइटा कुरोमा एउटा शर्त मार, मासु बरु छोराबुहारीले खाऊ पकाएर, अब मासु चपाउनु गाह्रो हुन्छ, रक्सी भए सोल सोल निल्छ, रक्सी चाहिँ म खान्छु, मासुहरू चाहिँ छोराबुहारीले खाऊ नि त है।
मासु नि खानु पऱ्यो नि बुढो मान्छे, कहाँ यस्तो हुन्छ, चिसो लागेर मरौला फेरि। अब ल म लागेँ, रक्सी लिएर राखिदिन्छु एक बोतल, आउनु है,
ल ल खानु चाहिँ एक ठाउँमा बसौँला, एक ठाउँ बसौँ।
आधा घन्टा एक घन्टामा पाकिसक्छ, आउनु ल, म गएँ, ल्याइदिन्छु ल ल म गएँ।
रक्सी चाहिँ अब मलाई खानु पर्यो। ल बाउ ल ल ल ल ल ल। ए मेरो छोरा भने छोरै हो नि, लाटा भए नि गाडा भए पनि बाठै भए पनि खाने त छोराले हो नि। आखिरीमा छोरा भनेको मायालु दयालु। छोरी ज्वाइँलाई त्यहाँसम्मको कुरा सुनेर मैले दुःख पाएँ। 10 रुपियाँको रक्सी लिएन त भन्दाखेरि छन् छैन भन्ने। मेरो छोराले अब कति हेला गरे पनि पिटे पनि कुटे पनि आमा बा म रक्सी लिएर आउँछु, मासु लिएर आउँछु, टक्क बुहारीलाई भन्छु भनेर त्यत्रो सहमति शर्त गरे चाहिँ माया गरेपछि उल्टो बुझ्ने र उल्टो कुरा नजाने त यही जुठे हो कि जुठे हो। यो छोरीको कुरा सुनेर ज्वाइँको कुरा सुनेर मैले छोरीलाई छोरालाई पनि हेला गरेँ, बुहारीलाई पनि हेला गरेँ। हेर त्यो छोरा त्यो छोरी ज्वाइँलाई जस्तै गरी माया मेरो छोरी मेरो बहिनी मेरो छोरा र मेरो बुहारीलाई माया गरे त मैले बेलामै सुख र सन्तोक हुने थियो। यही जुठेको बुद्धिले गर्दामा यो छोरी ज्वाइँको कुरा सुन्नाले गर्दामा मैले दुःख पाउनु पाएँ थुक्क। अब त म छोरी ज्वाइँको कुरा सुन्दिनँ, म त जे जस्तो सुने पनि म छोराबारीको कुरा सुन्छु। अब।
होइन किन फर्केर आएको हो फेरि?
ओ सबै बारी खनेर आइसके, तिम्रो बाउको बिहा हेरेर तिम्रो बिहा हेर्दाखेरिमा एउटा टुलोमा बराबर जोखिम बराबर हुने।
के भएर किन आएको?
त्यो बारी त अनि मेरो छोरीलाई दिएको थिएँ, दिनु त त्यो रक्सी खाने पैसामा आउने थियो मसँग,
अनि दिएनौ त तिमीले, यसो 10-20 रुपियाँ दिएको भए गइहाल्थे त अनि।
अनि मसँग हुनु परेन। ससुरा बुढालाई एउटा रक्सी खाने पैसा नदिने भनेर गाली गरेर हुने नहुने कुरा गरेर मसँग रिसाएर गएको।
ती बाउ त्यस्तै हुन् क्या, अब हिजो मलाई आएर त्यत्रो गर नानी त भनेर गएका हुन्, चुप लागेर खन्या भए भइहाल्थ्यो नि, किन फर्केर आउन पर्थ्यो त?
त्यहाँ अनि क्याङ क्याङ गरेको गरेको अनि करा छ, अनि कसरी काम गर्ने? म छोरा हिँडेको के तिमीलाई खानु दिएको थिएन, लाउनु दिएको थिएन तिमीलाई? क्या मेरो इज्जत फाल्ने हो? त्यस्तो बाबा आफै गरेर सम्झ। सस्नेको कमाइ खाने बस्ने सस्नेको आउनु गर्ने भन् यस्तो भने नि मलाई सस्नेको कमाइ खाने सम्पत्ति खाएको अरे, तेरो सम्पत्ति कति खाएको छ?
किन भनेछन् त नि फेरि बाले पनि त्यस्तो।
जहिले पनि त्यही कुरा गर्छ, जहिले पनि त्यही कुरा गर्छ। तिम्रो बाबु पनि रिसै उठाउँछ।
ल ल ल जानु,
त्यो के जे जे भन त्यो बाबुलाई भन।
भन्छु के भन्छु, हिजो चाहिँ अब आएर त्यत्रो गर गर छर भनेर रोप भनेर भने त नि, आज फेरि किन त्यस्तो भनेछन्? म गएर कुरा गरेर आउँछु, जाउ घर।
हुनु भयो एक कोदालोको पासोले दिन्थेँ म। अब
त्यही त्यस्तो भन्छौ र त अनि ठिक्क पार्छन् मेरो बाले।
बाबु छोरी एउटा टुलो बराबर हुन्छ जोक्दाखेरि। त्यस्तो अनि मेरो इज्जत लाने ससुरो बुढो।
कुकुरलाई फेरि किन दिएको त नि त्यत्रो मासु?
खुट्टा दिएको हो क्या कुखुराको, हिजोको थियो। अनि अब हामीले खसीको खाने भएपछि यसलाई कुखुराको त ए लैहाली।
कम त बाटो चाहिँ। म अब बालाई रक्सी ल्याइदिनु जानु पर्यो एक बोतल।
नचाहिने कुरा नगर के को रक्सी हो र?
मासुसँग खान्छ नि त बुढो मान्छेले।
केले खान पर्यो?
मासु खानिदिए भइहाल्यो नि। रक्सी रक्सी बाउ छोरा उही रक्सीले बौलाएर अब मर्न बाँकी छ।
कति रिसेको, कति रिसेको।
अब
मैले खानालाई भने बालाई खानालाई हो भने
हुन्छ, पर्दैन। बालाई पनि इच्छा लाग्छ मासु खान्छन्, लाग्दैन खान्नन्।
होइन कि बिचरा बाले अब मासु बरु मलाई पर्दैन बाबु, मैले चपाउन नि धेरै सक्दिनँ, मलाई त सलसली जाने घाँटीबाट सलसली निल्न सक्ने रक्सी चाहिँ मलाई दे बुहारी र तैँले चाहिँ ऊ खा भने खान बाले।
बेहोरा हेर्दाखेरि पर्दैन। मासु रक्सी सक्सी यो घर हुल्ने होइन।
उहाँ त्यत्रो जग्गा पनि
हेर मैले भनेको छु यो घर रक्सी हुल्यो भने म यो घर बस्दिनँ, फेरि बसौला बाउ छोरा जडिया भएर।
हुलेर मैले के गर्ने, मैले खाने होइन क्या, बालाई खान दिने, यहीँ बाहिर राखेर बाहिर खान दिन्छु।
नखाने पर्दैन पर्दैन पर्दैन, कुरा सिद्धियो पर्दैन भनेपछि होइन भनेको इच्छा गरौ बाउ छोराको, म जान्छु घिचाउ ल्याएर होरप होरप पारेर जहाँ गयो जान्छु, एउटा ज्यान जान्छु।
कहाँ जाने मन छ? पहिले जान्छस्?
कुकुरले त एउटा ज्यान पाल्छ, म मान्छेले पाल्दिनँ।
जा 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 जा, त्यसो भए मेरो बाले रक्सी खाने तँलाई नसा लाग्ने भएछ, जा।
बस हो तिमीहरूका बाउ छोरा। एउटा घरमा खाने तातो पानी खाने के अरे स्त्री छैन
सधैँ ल्याएर खुवाएको नि होइन, बुढो मान्छेलाई उनले आशीर्वाद दिन्छन्, उनको मन आत्माले मासु खान्,
त खाना पाए मात्रै दिने आशीर्वाद कस्तो आशीर्वाद हो? मलाई कम्ता अपमान गरे तेरो बाउले दाइजोको तिनको बाउले ल्याएर देखाएर यहाँ दिनरात ल्याएर रक्सी दिनलाई
अब सम्मान गर्छन् तिमीलाई।
गर्छन्। धेरै जानी नभए है, मैले तिमीलाई राम्रो हिसाबले सम्झाएको छु।
त्यही भएर त पहिला खान दिनु पर्यो अनि पो सम्मान गर्छन् त बुढो मान्छेले।
धेरै घर बिगार्न नखोज, घरमा घाटको हौला फेरि।
तिम्रो बाउले नि त उहाँ रक्सी खाएर मर्ने जस्तो भएन रे।
मेरो बाउलाई किन छुन्छौ? मेरो बाउलाई किन छुन्छौ? मेरो बाउले तिम्रो बाउले जस्तो बुहारीलाई सताहन, सताहन रिस उठाएको हो मलाई।
ए बा तिम्रो बा हेर हात हाल्ने काम नगर है।
किन नगर्ने त? जतिखेर नि मेरो बाउ छ, जतिखेर नि मेरो बाउ छ, यसका बाउ छोराले घिचेर मर आफै, म आउन्न घर फर्केर। जाबाहरू खाइन पाइको दुनियाँभरको दुःख गर्नु छ, तेरै मेरै माइती नछोइकन खाएको नपत्नी
यहीँ जा भने
बनाइ घिच तेरो बाउ छोराले, म आउन्न।
पैसा ले, बाउलाई एक बोतल ल्याइदिनु पर्यो कि ल्याइदिएर आइज तैँले,
बेरोजगारी कहीँ नभएकाहरू रुपियाँ नहुने जाबाको धक्कु कत्रो।
तल माइली राईको घरतिर गएर लिएर आइज बाको लागि। अब बुढाले खान खोज्छन् त के गर्ने त यार, अब बुढो मान्छे भएपछि त्यस्तै त हो नि, जसको बाबुआमाले नि खोजे खान अब खोजिहाल्छन्, दिन पर्यो आत्माले मागेको, अब के गर्ने।
छोरीलाई मैले गरी खा सम्पत्ति भनेर दिएको हो। अब ज्वाइँले मलाई 20 रुपियाँ पैसा रक्सी खान ले भन्दाखेरि दिन नसक्ने भनेपछि ए छोरी, ए छोरी आइपुगिस्।
ए बा, तपाईँ त अनि फेरि हिजो आएर मेरो घरमा आएर त्यो बारीमा रोप नानी भन्ने, अनि फेरि आज ज्वाइँलाई खन्न पठाउँदा किन गाली गरेर पठाउनु भएको हो ज्वाइँलाई?
ए मेरो ज्वाइँ पनि त्यतै, छोरी पनि त्यतै, घर भाँडा
के घरमा र तपाईँको घर हामीले के भाँड्यौँ?
तैँले गर्दामा हेर मेरो छोरा बुहारीमा रन थन्ने र काका पुए काका पुए हेला गरे मलाई, तेरै कारणले गर्दामा।
मैले के गरेको थिएँ?
के गर्नु नि, छोरी ज्वाइँले गरी खाओस् भनेर मैले त्यत्रो जग्गा दिएको हो, तर आखिर
ए तपाईँलाई हामीले मलाई दिनु बा, छोरा बुहारीलाई नदिनु, मलाई दिनपर्छ, म गरी खान्छु भनेको थिएँ। आफै गर घरमा गरेर खा भन्ने, अनि फेरि अहिले बहाना बनाउने। कति नै दिनुभएको त्यो एउटा रुमाल जत्रो टालो दिएको होइन,
रुमाल जत्रो रे कति कति सम्पाइ छ अहिले रुमाल जत्रो त्यही राम्रो हुन्जेल गरी खा छोरी भन्दाखेरि सबै सिरिखुरी तँलाई प्यारो भयो।
कति कति सम्पत्ति मलाई दिएको त त्यही एउटा टालो जत्रो हो।
अब दिन्न म, मेरो छोराबुहारीले खान्छ भन्दाखेरि तँलाई अहिले रुमाल भयो।
त्यही नि पास गरेर दिनुभएको हो त तपाईँले, पास गरेर दिनुभएको छ र तपाईँले।
तँ त हेर छोरी, तँ त
त्यो त अब गरिखा भनेर त्यो बालीला भनेर त जसलाई पनि दिनुहुन्छ है, गाउँलेलाई पनि दिनुहुन्छ।
अब गरी खा भनेर अब दिन्न म,
नदिनु क्या, तपाईँको जग्गा जमिनमा मात्रै मैले बाली लाएर बाँचेको छु र भनेको।
तेरै मायाले, त्यो ज्वाइँको मायाले म फसेँ।
आफू मूर्ख त म फसी
मेरो छोरा बुहारी कति दुःख पाई, ऊ अस्ति यहाँ
दुःख पाएदेखि सुख गराउने नि त, आफू मूर्ख बनेर मूर्ख मूर्ख कुरा गरेर चाहिँ आफू टाढा बनाउने, अनि अहिले मलाई दोष दिने रहेछ फेरि।
दोष खाने र दोष लिने त तै हो नि, अरू भने म त्यहाँबाट घुमेर आएको थिएँ, ठ्याक्क छोरा बाटोमा भेट्यो। बाटोमा भेट्यो, ए बाबु कता भन्दा त म त तलतिरबाट मासु लिएर आएको भन्यो। ए बा आऊ मासु खानु भन्यो। अनि मैले के भनेँ भने मासु चाहिँ छोरा बुहारीले खानु, अब म दाँत नभएकोले सुलुक सुलुक रक्सी खान्छु भन्दाखेरि ओ बाले म जे भन्यो त्यही मान्छु भनेर मलाई ल्याइदिए।
ए ए त्यही एक दिन रक्सी खान्दिँदा चाहिँ छोराको मायामा बकेको, यत्रो दिन चाहिँ मसँग पैसा माग्दै लगेर खाएर बाँचेको थियो। अनि त्यही भएर गर नानी भनेर रहेछ। अहिले छोराले त्यो एक दिन ल्याएर रक्सी खानिदिएपछि चाहिँ अनि ए छोरा बुहारीले दुःख पाए, तैँले गर्दा मैले छोरा बुहारीसँग नराम्रो भएँ भनेर मलाई भनेको। भोलिको दिनमा त सुन बा, फेरि छोरा बुहारीले दिएन नानी, तैँ दे एक बदल रक्सी खाने पैसा भनेर मेरो घरमा माग्न चाहिँ नआउनु नि। तपाईँको जग्गा जमिन मलाई केही चाहिएको छैन, तपाईँको जग्गा जमिन चाहिँदैन भनेर म बिहा गरेर गएको हो।
दिन्न दिन्न, चाहिन्छ भने दिन्न, भएमा नि दिन्न तँलाई। मेरो जस्तै
तपाईँले दिनुहुन्छ भन्ने त मलाई 10 मनमा एक मन पनि थिएन क्या, त्यही रक्सी खान पाएको भएर चाहिँ त्यही गरिखा भनेको हो।
यता सुन, धेरै कुरा पटपट कुरा नगर, मलाई पनि बोलाउँथ्यौ।
मलाई थाहा छ, मलाई अर्काको लोभ पनि छैन।
मेरो छोरा बुहारीले मलाई कत्रो माया गरे रहेछ।
ए माया एक दिन रक्सी खाँदैसी देख्नु भयो माया, अस्ति नै चाहिँ कहाँ गएको थियो तपाईँको त्यो आँखा, तपाईँको बुद्धि कहाँ गएको थियो अस्ति नै चाहिँ?
मेरो लाटै भए पनि, गाँडै भए पनि, लठम्रे भए पनि छोरा भनेको छोरै रहेछ।
इस छोरा भएर त अनिखेरि दिनदिनै मेरोमा रक्सी खाने पैसा दे छोरी भन्दै माग्न जानु पर्थ्यो।
हजुर
छोराले माया गरिदिएको भएदेखि, छोराले खानिदिएको भए 20 रुपियाँ चाहिँ अब माग्न मेरो दैलामा किन पुग्थ्यौ त उडेर?
त्यति त दिएन।
20 रुपियाँ हात थापेर लिएर हिँडेको होइन हिजो। आज खान नपाएर चाहिँ अनि मेरो बुढालाई त्यस्तो नराम्रो गर्ने, अनि उता छोरालाई खान दिएपछि छोरोसँग लपक्क हुने, म जिन्दगीभर नचाहिने होइन, खान पाए मात्रै रहेछन् सबैजना आफ्नो हुने, निलिसकेपछि घाँटीबाट निलिसकेपछि नचिन्ने रहेछन्, दिएको नि बिर्सिने रहेछन्। चाहिँदैन कसैको मलाई जग्गा जमिनको आवश्यकता पनि छैन, पुग्ने आफ्नै छ। भोलिदेखि त्यहाँ मेरो घरमा आउलौ, मैले जानेको छु, अबदेखि त्यहाँ मेरो दैलो टेक्न आयो भने।
जाऊ छोरा छोरा छोरी, छोरी भने छुरी, छोरा भनेको बाउ बाजेका जो धानेर भने छोरा भने छोरै हो। अब छोरालाई माया गर्छु, छोरीलाई माया गर्यो, अर्काको भित्ता जसको सिधा खायो त्यसको भित्ता लायो भने जस्तो। न 20 रुपियाँ पैसा माग्दा मलाई रक्सी खान दिन्छ। ए मेरो छोरा त ओहो कति वर्ष कति दिन हेला गरेर राख्दा पनि माया भनेको त्यसरी पो बढ्दो रहेछ त। अब छोरालाई दिने हो नि, म त छोरालाई दिन्न म त, त्यो छोरी जसी हो न।
अँ प्यारी, ए तिमी त मेरो मुटुको टुक्रा हो नि, तिमी नभई त म यहाँ कहाँ बाँच्न सक्छु र। आऊ न आऊ, त्यसो नभन, त्यसो नभन, अब रक्सी नल्याउने न केही गर्ने, घरबार बिगारेर भएन। तिमी बिना म जिउन सकिनँ, आत्महत्या गर्छु होला हौ म त तिमी आएनौ भने त। आऊ आऊ, त्यसो नभन काली, आऊ आऊ कान्छी आऊ, तिमी त प्यारो मान्छे मेरो संसारमा तिमी जतिको स्वास्नी कोही माइकलालले पनि पाउन सक्दैन रहेछ। आऊ ए बापा आए, ल राख त, आऊ है यहाँ आऊ।
ए छोरा त कोसँग फोन गरेर आएको चाहिँ एक्लै भटभट फोनमा एक्लै
के गर्ने बा, जिन्दगी बिग्रिहाल्यो,
के भएर बिग्रियो त, के भयो त?
के हुनु यस्तै छ।
अनि खोइ रक्सी ल्याइस् त?
त्यही रक्सीको काण्डले त यहाँ सबै कुरा बिग्रियो नि बा,
त्यसो नभन्न, म
म त अपाङ्ग जस्तै भइहालेँ नि।
त रक्सी ल्याएको होला भनेर खुसी भएर खाना आएको। अब उता छोरीले पनि मलाई गाली गरे, अब थाहा पाउलास् तँलाई हेर भनेर गाली गरेर मलाई धेरै भन्नु नभन्नु भने। यता भने नि
त्यस्तो भयो नि, एक बोतल रक्सी खान दिन सकेन त्यसले।
ए रक्सी खानु पर्यो ले भन्दाखेरि ए मलाई पहिला चाहिँ मलाई खेतबारी कमाउनु दिस्, अहिले मलाई दिन भने। अनि मैले भने छोरीलाई सिधै केलाई अब त्यो भएको कुरा अगाडि पछाडि बोल्नु, तेरो बुढाले 5 रुपियाँ 20 रुपियाँ पैसा मलाई रक्सी खान दिइन, अब तेरो कारणले गर्दा मेरो छोराबुहारी भित्र भयो, अब मैले पनि दुःख पाएँ, अब जा तँ तेरै घरमा जा, तेरो घरमा गर्खा भनेको थाहा पाउलास् अब देख्लास् भने। अनि मैले छोरालाई बरु बाटोमा भेटेको थियो धेरै वर्ष।
बिजोग भयो बा, बिजोग भयो तपाईँको कुरा अब कति सुन्नु।
अनि
अब तपाईँको बुहारीले घर छोडेर गइहाल्यो, अब बालाई रक्सी ल्याइदिनु जानु पर्यो खै एक बोतल भनेर पैसा पनि नमागेको होइन, मागेकै हो। अब ल्याइदिन्छु पनि भनेकै हो बा।
अब यो घरमा रक्सी ल्याउने हो भने अब म चाहिँ बस्दैन, तिमी एक्लै बस, तिम्रा बाउ छोरा बस भनेर मलाई त छोडेर हिँडी हेर्नु बा।
अनि राम्रोसँग फगाएको भए त हुन्थ्यो नि। बुढो बाउ हो, बुढो बाउको आँट सन्तुष्टि गरेपछि धर्म पनि हुन्छ, आशिक पनि दिन्छ भन्नु पर्दैन
भन्न त भनेकै हो नि, भन्न भनेको हो बा। अब माने नि, अब सधैँ यस्तो गरी पनि भएन। ल यसको कसम खाएर रक्सी खान्न अबदेखि भन्नु।
होइन। अब यसो सुन्नु, अब म कसैको कसम पनि नखाने, छोराले पनि नखाने, म पनि नखाने, कसम भनेको खानु हुँदैन।
यसको कसम खानु के?
अनि अब रक्सीको कारणले गर्दामा उता मेरो ज्वाइँ छोरी पनि भित्र भयो, उता मेरो छोराभरि पनि भित्र भयो,
विद्रोह भयो, बर्बाद भइगयो, अब घरबारै बिग्रिगयो नि।
घरबार बिग्रियो, यो नराम्रो हुँदो रहेछ। यो कसमसँग नखाने, अब रक्सी पनि नखाने, अब त्यतापट्टि जाने पक्कै हो।
पक्का हो त बा?
अब रक्सी भनेपछि छुँदै नछुने।
तपाईँ त्यति धेरै सुध्रिनुहुन्छ?
अब सुत्रिया पनि छु, सुत्रिनु पनि पर्यो। रक्सीको कारणले गर्दामा सबै बिग्रियो।
होइन होइन बा, झ्याप्पै नसुध्रिनु न, अलिअलि गर्दै सुध्रिनु पर्छ क्या। खान त खानु कि थोर थोरै खाँदै जानु न
थोरै त थोरै थोरै खाँदा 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 थोरै थोरै गर्दा धेरै हुँदो रहेछ। धेरै आयो, धेरै खाइसकेपछि अब बाटो पनि भिर हुने, घर परिवार पनि भद्रगोल हुने।
हो नि।
अब कुनै कुरा राम्रो कुरा आएछ भने ए यो जोड्या कुन दिन चाहिँ राम्रो गाउँ गरेछ यसले, कुन बेला चाहिँ घर व्यवहारमा राम्रो सङ्घर्ष भन्ने नाम पनि जाने।
आमामा, मेरो बाको बुद्धि आज कहाँबाट आयो त नि यति राम्रो?
त्यही कारणले गर्दा बाबु, त्यही कारणले गर्दामा खानेले रक्सी खाओस् के पनि नभन्ने।
ल तपाईँको भिडियो कल गरेर पठाइदिन्छु बुहारीलाई, एकचोटि भनिदिनु त यहाँ म भिडियोमा, बुहारी अबदेखि मैले रक्सी छोडेँ, तिमी घर फर्केर आऊ, अब आफ्नो घर सुधार्नुपर्छ, आजदेखि मैले रक्सीको र पनि नाम लिन्न भनेर मैले बाचा गरेँ भन्नु त।
ल
ल ल ल भन्नुहोस्,
ल म भन्छु, ए बुहारी तिमी घरमा आऊ, अब मैले रक्सी खान्न भनेर बाचा कसमै भयो। ल आऊ आफ्नो घरमा सङ्गटेर आफ्नो घर व्यापार चलाऊ। अब रक्सी मैले छोडेँ, किन रक्सीको कारणले गर्दामा धेरै धोका पाइयो, धेरै दुःख पाइयो, घर परिवारमा पनि राम्रो भएन, परिवारमा पनि राम्रो भएन, वरपर गाउँघर छिमेकी पनि यो जोड्या भनेर कसैले कुरा पनि खाएन। अब बुहारी तिम्रै कुरा खान्छु म,
पक्का छोडे हो नि बा?
पक्का हो यो कुरा। ल
जमिन पनि अब सबै गर्न दिने।
दिने खाने छोराले हो, खाने बुहारीले हो।
ल अब मैले रेकर्ड बन्द गरेँ, म वाट्सएप पठाउँछु बा,
ल ल सर
ट्याक्क पठाइदिएँ।
पहिला चाहिँ बुहारीको म थाहा पाउँछ है।
ल मैले अब त्यहाँ फोन गरेर नि हेर्न भनिहाल्छु नि।
ल ल ल ल ल
सुन त, हेर बाले यस्तो चाहिँ पछुताएर यत्रो चाहिँ बुद्धि ल्याएर एकदम चाहिँ दिमागदारी भएर आउनु भएको रहेछ मेरो बा। आज त यहाँ मैले बा मेरो चाहिँ स्वास्नी पनि बिग्रियो, बर्बाद भयो बा घर भनेको त बाले सिरियस भएर म अबदेखि छाड्दैन भनेर, अब म खान्न अबदेखि भनेर अनि चाहिँ रक्सी छोड्छु भनेर उहाँले बाचा कसमै गर्नु भएको छ। मैले भिडियो वाट्सएपमा पठाएको छु, हेरेर तुरुन्तै आइहाल। नाटक होइन कि नाटक होइन, अब बौलाउँदैनन्, अब बौलाउँदैनन् हाम्रो बा, एकदम सुध्रिसक्नु भयो, पक्कै हो।
हो हो बुहारी हो, यो नाटक होइन, यो सत्य कुरा हो।
सुन्यौ?
ल आऊ आऊ आऊ, आफ्नै घर कृषि सृष्टि गरेर खाऊ।
हो, देख्यौ?
तिमी पनि खाऊ, म पनि खान्छु, तिमी पनि गर, म पनि गर्छु, तिमी पनि नबस, म पनि बस्दिनँ।
बास देख्यौ?
हेर बुहारी,
ल भिडियोमा पनि छ बोलेको, त्यो हेर। ल लु त लु लु
अब यहाँभन्दा अगाडि रक्सीको तालमा के के भन्यो भन्यो होइन, आउँछु भने
ल म विचार गर्छु आउँछु भनेको छ। भोलितिर विचार गर्नु पर्ला भनेको छ, बेलुका म फेरि फोन गरेर सम्झाउँछु नि त बा।
त्यही त, यही
अब चाहिँ रक्सी चाहिँ नछुनु है बा, पक्का हो नि?
छुन्न पक्का
खाने हो भने आजै खानुहोस्, म एक गेलन ल्याएर राखिदिन्छु, मर्ने गरी खानुहोस्, त्यसैले नुहाउनुहोस्, त्यसैले खानुहोस्, अनि भोलिको बिहानदेखि चाहिँ छुँदा पनि नछुने।
खान्न म, खाना पनि छुँदा पनि छुन्न, खाँदा पनि खान्न। मेरो छोरी ज्वाइँको कहाँ
अहिल्यैबाट छोड्ने कि एक गिलान रक्सीले नुहाउनु
होइन, आज अहिलेबाटै
अहिलेबाट। ल पक्का भयो। ल
परिपक्का यो ग्यारेन्टी हो। यो घर बिगारेको त यो छोरीको कुराले बिग्रिएको छ क्या।
ल भयो, ल त्यसो भए पक्का।
ल ल ल ल ल ल ल, चट चट चट।
रक्सी छोडियो, अबदेखि जिन्दगी राम्रो गरायो।